भेट्यौँ हामीले अन्नपूर्णमा, के हो कुरा खुलाइदिनु पर्यो वर्षाजी।
कहाँ अनि हामी यस्तो डेटिङ आएको ठाउँमा तपाईँ कहाँ पछ्याउँदै आएको हामीलाई?
अनि त्यसपछि बिस्तारै अब
त्यसपछि हुँदा बाटोमा वर्षाजी भेट्नु भयो, त्यसपछि हाम्रो कहानी सुरु भयो।
अनि उहाँको सपना पुरा भयो। त्यसपछि चुरोट खान मन लागिरहेछ हौ।
चुरोट खान्छ मलाई थाहा छ।
सबभन्दा पहिला फेसबुकमा सर्च गरेको थिएँ, अनि फोटोहरू हेर्दाखेरि चाहिँ ला मभन्दा अलिकति सानो हो कि क्या हो जस्तो लाग्थ्यो कि, तर पछि चाहिँ त्यस्तो किनभने उसको त्यो दारी नभएको फोटोहरू रहेछ क्या धेरै जसो।
ए
अनि
वर्षा चिसो हात भन्नु पहिले।
एकदम चिसो हात हुनेहरू ट्रु लभर हुन्छन् भन्ने मैले
ट्रु लभर
या
पढाएको थिएँ।
मेरो पनि चिसो नै
हो। के दिने होला? के मनपर्छ तिमीलाई?
21।
किस?
हामी चाहिँ अब मेरो बोयफ्रेन्ड गर्लफ्रेन्ड मायामा
मायामा छौँ।
एकदमै एकदमै मायामा चाहिँ हामी डुबिरहेका छौँ।
एकदमै डिप लभमा छ। अब आफ्नो ट्यालेन्ट देखाउनु पर्ने केही छैन, ट्यालेन्ट होइन, नाच्न आउँथ्यो अनि त्यही डान्स गराएको थिएँ, अनि एक्सप्रेसनहरू अब अलिकति त्यो राम्रो लागेछ।
वर्षा,
हजुर
तिमीलाई मेरो कति माया लाग्छ? Do you love me?
पुरा भिडियो हेर्नुहोस् मजाको टिभीमा। www.majjakotv.com रमाइलो छ।
नमस्ते दर्शकवृन्द, मजाको टिभीमा यहाँहरूलाई मजाको स्वागत छ। साथमा छु म अमृता खनाल र मेरो साथमा हुनुहुन्छ एकदमै राम्री आर्टिस्ट हुनुहुन्छ, अनि त्यसपछि अर्को उहाँको हिरो पनि हुनुहुन्छ। हामीले अन्नपूर्ण होटलमा, दरबारमार्गको अन्नपूर्ण होटलमा चाहिँ दुईजनालाई भेटेको छौँ। कपाल हो कि के हो हामी चाहिँ सोच्छौँ है उहाँहरूलाई। वर्षाजी, यहाँलाई मजाको टिभीमा मजाको स्वागत छ।
Thank you हजुरलाई।
आशिषजी तपाईँलाई पनि।
Thank you so much.
के छ, आराम हुनुहुन्छ?
एकदमै फाइन।
कपाल भेट्यौँ हामीले अन्नपूर्णमा, के हो कुरा खुलाइदिनु पर्यो वर्षाजी।
कहाँ अनि हामी यस्तो डेटिङ आएको ठाउँमा तपाईँ कहाँ पछ्याउँदै आएको हामीलाई?
त्यही भने अब यस्तो आर्टिस्ट भइसकेपछि त होइन पर्सनल लाइफ नै नहुने रहेछ कि है, कस्तो तनाव।
त्यही त, एकदमै गाह्रो, जहाँ गए पनि कसैले कसैले भेट्ने देख्ने, प्राइभेसी नै छैन।
त्यही भने। अनि रानी महलतिर डेटिङ जाने भन्दै हुनुहुन्थ्यो, अन्नपूर्णमा चाहिँ किन आउनुभयो वर्षाजीलाई?
रानी महलमा चाहिँ हामी पछि जाँदैछौँ। अहिले चाहिँ अन्नपूर्णमै भेटौँ भन्ने कुरा भइरहेको थियो।
स्टार्टिङ फेज भएको भएर त्यहाँ चाहिँ स्पेसल अब होइन, त्यहाँ चाहिँ फेब्रुअरी आउँदैछ नि त, अनि त्यहाँ चाहिँ स्पेसल
फेब्रुअरी आउँदैछ, फेब्रुअरीको नजिकमै ल पारिदिए जस्तो छ है कसैले।
भयो अब परेको
पारिदिएको होइन, यो पर्न लागेको हो।
बल्ल पढ्न लाग्यो हो, पढिसकेको छैन?
हजुर छैन, बिस्तारै पढ्दैछ।
ए स्टार्टिङमै हामीले भेटेछौँ होइन, मजाको टिभी लक्की भएछ। र फर्स्टमा हामी उहाँहरूसँग विस्पर च्यालेन्ज गेम खेल्छौँ, तपाईँहरूलाई थाहा छँदैछ विस्पर च्यालेन्ज। त्यसपछि हामी अरू कुराहरू बुझ्नेछौँ। उहाँलाई त तपाईँहरूले फर्स्ट टाइम नै देख्नु भएको छ होला, उहाँको बारेमा पनि धेरै कुरा जान्नेछौँ हामी। हामी फर्स्टमा वर्षाजीलाई हेडफोन लगाउन दिन्छौँ। एकदम लाउड स्पिकर आइसकेको छ र यो च्यालेन्ज एक्सेप्ट गरिसक्नु भएको छ। स्पिकर लाउड भए पनि केही हुँदैन, हामी एकदम इन्जोय गर्नेवाला छौँ भन्नुभएको छ। वर्षाजी हेडफोन लगाउनुहोस्, राइट लेफ्ट
बुझ्ने गरी भन है।
रेडी हो?
Ready.
Okay, here we go.
सुन्या त छैन नि, चिट गर्न पाइँदैन है।
चिटिङ त भएको छैन नि।
वर्षा,
वर्षा
this was आलु खायो?
के अरे
आलु खायो?
आलु आलु के भने
नेक्स्ट वान है। कस्तो घाम लागिरहेको छ आज?
प्रोग्रामको लागि आएको आज? के हो
तिमीलाई जाडो भएको छैन?
बोल्दै त
तिमीलाई जाडो भएको छैन?
रानी महलमा तिम्रो अपोजिटमा को छ?
कति लामो लामो डायलग बोलेको, एक दुईवटा वर्ड भन न।
मेरो माया लाग्छ?
मेरो माया लाग्छ।
ओ त्यो चाहिँ सुन्दैन के, सरी।
या
अब तपाईँको टर्न।
ओके।
हेडफोन पास गर्नु, हेडफोन पास गर्नु।
हजुर भयो,
ए अझै गर्ने अरे ल, हाम्रो यहाँ अर्जुनजीको माग छ यहाँ, अझै एउटा दुइटा गर्ने अरे।
अझै अझै ओके। गाह्रो है। बिहान ब्रस गर्यो?
के भइसक्यो? समथिङ भइसक्यो। फेरि भन त,
बिहान ब्रस गर्यो?
बिहा भइसक्यो।
ओके, एकदम टफ है अब चाहिँ
मिल्यो।
लास्ट वान।
लास्ट वान एकदमै टफ। संस्कृतमा भन्नुपर्छ क्या हो?
हुन्छ हुन्छ।
किन?
Elephant, elephant, elephant,
If
elephant.
Enfield
Bye, उहाँले सक्दैन अब चाहिँ।
ओके, पास गर्नु।
ओके,
कतिवटा मिल्यो?
दुईवटा
ए एलिफेन्ट
दुईटा मिल्यो।
एकदम सजिलो सोध्ने मलाई चाहिँ।
दुईवटा मात्रै राइट भयो।
सुन्नु भएको थियो कि लिपसिङले थाहा पाएको कि सुन्नुभयो?
मैले लिपसिङले एकदम ध्यान दिएर
ए जानु हुँदा हुन्छ।
सुनिरहेको छौ?
चुरोट खान्छौ?
ल टेस्ट गरेँ कि यो त अहिले। अँ मिल्यो मिल्यो।
खान मन लागिरहेछ हो।
खान मन लागिरहेछ हौ, चुरोट खान मन लागिरहेछ हौ।
चुरोट खान्छौ मलाई थाहा छ।
अब के छ त? किन निलो कोट लगाएको?
Boom boom.
किन निलो कोट लगाएको?
कस्तो गाह्रो। फेरि
किन निलो कोट लगाएको?
माया गर्छौ?
हजुर धन्यवाद। के भन्नु? हजुर धन्यवाद। धन्यवाद।
तिमीले गर्छौ?
धन्यवाद।
फेरि भन त।
धन्यवाद। Thank you.
I hate you,
यस्तो पनि जान्दैन। Oh my God. Thank you.
thank you.
Yes.
Thank you so much है, दुईजनालाई राम्रो खेलिदिनु भयो।
दुइटा त मिलायो होइन?
सबै मिल्यो।
केही पनि मिलेन नि, थाहा छ, मिल्यो भन्दा मात्रै हो,
मिलेन? ओ गड।
दुईटा मिल्यो रे।
फर्स्टदेखि नै मिलेकै थिएन।
दुईटा मिल्यो है। अनि कोही विनरलाई नो गिफ्ट ह्याम्पर? Oh my God.
अनि होइन, विनरलाई त जसले हार्नुभयो उसले दिने हो नि त गिफ्ट। के दिनेवाला हुनुहुन्छ आज वर्षाजीलाई?
के दिने गिफ्ट?
के दिने होला? के मनपर्छ तिमीलाई? किस?
डेटिङमा आएको भएर पछाडिबाट हाम्रो दर्शकमा बस्नु भएकोले अर्कै डिमान्ड गरिदिनु भएको छ। तर के गिफ्ट दिनुहुन्छ ल?
म पर्छ।
डेटिङमा आउनु भएको छ होइन, त्यो पनि अन्नपूर्ण होटलमा आउनु भएको छ, अब गिफ्ट त राम्रै आउँछ होला भन्ने हामीले पनि गेस गरेका छौँ।
हामीले पनि आशा राखेको छौँ।
त्यो चाहिँ भेटेर हामी अर्कोचोटि दिउँला, अहिले चाहिँ दिन मिल्दैन,
जे कुरा पनि पछि पछिलाई राखेको छ उसले।
अरू अरू के कुरा पछिलाई राख्नु भएको छ?
पछि दिँदा राम्रो हुन्छ नि त।
अघि पनि के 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 पछि के के भनिरहेको थियो नि त।
धेरै कुराहरू पछिको लागि राम्रो हुन्छ कि।
ओ
किन त्यस्तो? हामी उहाँको बारेमा अलिकति जान्न चाहन्छौँ, के छ, के ब्याकग्राउन्ड पढाइको के छ?
मेरो चाहिँ ब्याचलर कम्प्लिटेड हो। मैले चाहिँ म्यानेजमेन्टमा बिबिएस, मैले बिबिएस चाहिँ कम्प्लिट गरेको। त्यसपछि मैले जब गरेँ एराउन्ड 2 इयर्स, अनि ब्याङ्किङ सेक्टरमा मैले काम गरिरहेको थिएँ। त्यसपछि त्यो क्विट गरेर चाहिँ अहिले यहाँ आएको छु।
क्विट नै गर्नुभयो?
क्विट नै गरेँ।
किन, पहिल्यैदेखिको प्लानिङ थियो कि के थियो मुभी गर्छु भनेर?
प्लानिङ त्यस्तो त थिएन, तर सानोदेखि चाहिँ म एक्टिङतर्फ चाहिँ एकदमै झुकाव राख्थेँ, मेरो लगाव थियो।
म एकदम गुड लुकिङ छु भनेर एकदम त्यति बेलादेखि नै ल म हिरो बन्नुपर्छ भनेर हो क्या?
त्यस्तो होइन, अब म सानैदेखि चाहिँ मुभीहरू चाहिँ हेर्थेँ, अनि हेरेपछि त्यो मुभीमा गर्नुभएको क्यारेक्टरलाई चाहिँ मैले हेर्थेँ अनि मन पर्थ्यो, आफूले पनि यस्तै गर्न पाए हुन्थ्यो भन्ने चाहिँ सोच आउँछ नि त। अनि त्यसैले नै मलाई चाहिँ मुभीतर्फ एकदमै एट्र्याक्ट गरिरहेको थियो।
अनि त्यसपछि बिस्तारै अब
त्यसपछि हुँदा बाटोमा वर्षाजी भेट्नुभयो, त्यसपछि हाम्रो कहानी सुरु भयो।
अनि उहाँको सपना पुरा भयो। त्यसपछि
वर्षाजी त पुरानो भइसक्नुभयो होइन, धेरैजनाले रुचाइएकी नायिका पनि हुनुहुन्छ।
हजुर,
कतिको सजिलो भइरहेछ उहाँसँग काम गर्दा? वर्कसपमा बस्नुभयो कि भएन अहिलेसम्ममा, कि अनाउन्समेन्ट मात्रै हो?
वर्कसपमा चाहिँ हाम्रो 2-3 दिन चाहिँ काम भइसकेको छ।
हजुर।
अब सुरुको दिन भेट्दा चाहिँ अलिकति नर्भस त भइहालिन्छ, अब अहिले छैन, अहिले एकदम हामी कम्फर्टेबल भइसक्यौँ एकअर्कामा, एकदमै क्लोज पनि भइसक्यौँ।
यति राम्री मान्छेलाई भेट्नु पाएँ।
त्यो जरुरी पनि छ। हाम्रो मुभीको प्याटर्न नै एकदमै इन्टेन्स लभ स्टोरी छ, अनि एकअर्काले लाइक एकअर्कालाई फिल गर्न नै जरुरी छ कि त्यसको लागि। सो केही दिनको लागि हामी चाहिँ अब मेरो बोयफ्रेन्ड गर्लफ्रेन्ड मायामा
मायामा छौँ।
एकदमै एकदमै मायामा चाहिँ हामी डुबिरहेका छौँ।
एकदमै डिप लभमा छौँ।
कस्तो लाग्छ नेपाली फिल्म इन्डस्ट्री हेर्दा? कतिको टफ छ जस्तो लाग्छ? अब अहिले त स्टारहरू यो त्यो होइन, अलिकति कि कोही माथि नै छ कि कोही तल नै छ होइन, त्यस्तो छ। अनि फेरि कमेन्टहरू आउने बित्तिकै कोही मान्छेलाई नराम्रो पनि लाग्छ होइन, नेगेटिभ पोजिटिभ दुइटै कमेन्ट आउँछ। कसरी जान्छु भनेर एउटा प्लानिङ त गर्नुभएको छ होला नि?
अब यस्तो हो, तपाईँले जुन काम गरिराख्नु भएको छ त्यो मनैबाट गरिराख्नु भएको छ, त्यसमा तपाईँलाई नेगेटिभ कमेन्ट पनि आउँछ, पोजिटिभ पनि आउँछ। नेगेटिभ कमेन्टलाई चाहिँ तपाईँले बिस्तारै त्यसमा के के कस्तो कमजोरी पाइराख्नु भएको छ आफूमा, त्यसलाई चाहिँ कम्प्लिमेन्टको रूपमा लिएर चाहिँ त्यसमा म अझै काम गर्छु भनेर चाहिँ अगाडि बढ्नुपर्छ। पोजिटिभले त त्यसै नै पोजिटिभ बनाइहाल्छ नि।
हजुर। वर्षाजी मिस ट्यालेन्ट व्हाइट हाउसमा हो?
हजुर, एपेक्स।
ए एपेक्समा चाहिँ हो? व्हाइट हाउसमा बिबिए गर्नुभयो होइन कि एपेक्समा चाहिँ बिबिए गर्नुभयो, व्हाइट हाउसमा पनि +2 गर्नुभएको थियो है।
होइन, एपेक्समा गरेँ, +2 गरेँ।
अनि बिबिए पढेको मान्छे ब्याङ्कतिर जानुपर्ने, किन यता कहिलेदेखिको इन्ट्रेस्ट थियो?
हाम्रो मिलेछ है एउटा एउटै।
त्यही त,
त्यही मैले भन्दैछु।
ए अँ, त्यही त, मेरो पनि एकदमै अनप्लान्ड नै हो यो फिल्डमा। अब सेकेन्ड इयरमा थिएँ म, बिबिएको सेकेन्ड इयरमा थिएँ। अनि हाम्रो कलेज चाहिँ फेरि एकदमै यो एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा एकदमै एक्टिभ छ कि एपेक्सबाट। अनि त्यही टाइममा चाहिँ अब एभ्री मन्थ केही न केही फङ्सनहरू उनीहरूले अर्गनाइज गरिरहेको हुन्छ। अनि म चाहिँ फेरि त्यस्तो त्यति पार्टिसिपेट गर्दिनँ थिएँ, तर त्यो टाइममा चाहिँ त्यो एउटा पर्टिकुलर फङ्सनमा चाहिँ हाम्रो क्लासबाट कसैले नै ऊ गरेन, पार्टिसिपेट गरेन। अनि म चाहिँ क्लास रिप्रेजेन्टेटिभ भएको भएर मेरो कम्पलसरी थियो कि मैले गर्नुपर्ने। सो मैले गर्नु पऱ्यो त्यसमा होइन। अनि गरिसकेपछि चाहिँ अब आफ्नो ट्यालेन्ट देखाउनु पर्ने, केही छैन ट्यालेन्ट होइन, नाच्न आउँथ्यो अनि त्यही डान्स गराएको थिएँ। अनि एक्सप्रेसनहरू अब अलिकति त्यो राम्रो लागेछ। अनि मिडियाकै मान्छेहरू हुनुहुन्थ्यो त्यहाँ, उहाँहरूले नि अप्रोच गर्नुभयो।
हजुर।
अनि अझ त्यो टाइममा त मैले अब अहिले सोच्दाखेरि फनी लाग्छ क्या त्यो कुराहरू, एकदमै मेरो पढाइ बिग्रिन्छ भनेर, एटेन्डेन्स बिग्रिन्छ भनेर अब लाग्थ्यो कि मुभीमा त 2 मन्थ्स 3 मन्थसम्म काम हुन्छ, एकदम पढाइ डिस्टर्ब हुन्छ जस्तो लाग्थ्यो नि त त्यतिखेर। अनि एकदमै थोरै सानो रोल छ भने मात्रै म गर्छु भनेर गएको कि म। अनि अब त्यस्तो ह्याम्पर त भएन फर्स्ट टाइममा चाहिँ, जस अब राम्रै ठाउँबाट सुरुवात भयो।
पढाइमा चाहिँ कस्तो हुनुहुन्थ्यो? अब ह्याम्पर हुन्छ भनेर त्यति सोच्ने भइसकेपछि त ट्यालेन्टै हुनुहुन्थ्यो होला, के थियो?
जस त्यो टाइमसम्म चाहिँ म एकदमै राम्रै थियो, मेरो ग्रेडिङहरू पनि राम्रो थियो होइन। अब यो फिल्डमा आइसकेपछि यता पनि लगाव बढ्दै गयो, अनि अझै इन्ट्रेस्टेड हुँदै गयो, मान्छेले अप्रिसिएट गर्ने होइन, अनि अर्कोमा चाहिँ अझै राम्रो गर्छु भन्ने त्यो फिलिङहरू बिल्डअप हुँदै गयो नि त। त्यसले गर्दाखेरि पढाइमा चाहिँ अलिकति डिस्टर्ब भयो मेरो। पढाइमा जस सोचेको जतिको स्मुथली त गयो, तर सोचेको जतिको ग्रेडिङहरू अलि आएन। किनभने अब दुईवटा कुरामा दुईवटा उसमा खुट्टा हालिसकेपछि ब्यालेन्स गर्न त अलिक गाह्रो हुन्छ होइन।
एकदम।
अनि जस तर म्यानेज भयो एन्ड फाइनल्ली सके पनि, मैले क्लियर पनि गरेँ। सो अहिले चाहिँ काममा एकदम फोकस्ड।
हजुर, वर्कसपमा बसिसक्यौँ भन्नुभयो होइन, अब धेरै कुरा थाहा भइसक्यो होला एकअर्काको बारेमा। तिनवटा कुरा एकदमै मन परेको वर्षाजीको बारेमा के छ तपाईँलाई भेटेदेखि अहिलेसम्म?
एकदमै मन परेको। उसको आँखा एकदमै राम्रो छ। अनि मन
भन्नु न।
मन मन रे मन
मन मन हार्ट
ए मन म त भनौँ भने जस्तो लाग्यो।
मन। अनि त्यसपछि एउटा कुरा के बाँकी छ अब त
केही छैन अरू,
अब त माया गर।
केही छैन,
कस्तो सोच्नु पर्यो, केही छैन,
ल हो, ल त्यसो भए नेगेटिभ चाहिँ के थियो अलिकति, के छ उहाँको नेगेटिभ पोइन्ट चाहिँ?
दुईवटा कुरा मात्रै। त्यो चाहिँ अझै मैले डिस्कभर गर्न बाँकी छ।
पछि पछि भन्छु।
तपाईँले पनि दुईवटा मात्र भनिदिनु न त उहाँको राम्रो कुरा।
हुन्छ,
राम्रो अब एकदमै डिसेन्ट छ। अब उसलाई त्यस्तो नजिक त्यो उसले त हेरिसकेको छैन होइन, जति उसलाई अहिलेसम्म भेटेर उ गरेको जतिमा चाहिँ एकदमै के भन्छ इन्थुजियास्टिक के, अनि एकदमै इनर्जेटिक छ। लाइक I think राम्रो सपोर्ट पायो सबैजनाले गर्यो भने चाहिँ he will do very good. अनि एकदम फोकस्ड, एकदमै अब आफै पनि भन्नुभयो होइन अघि, मैले के अरे आफ्नो जबै छोडेर आएको भनेपछि is very focused, त्यो एउटा छ, अनि डेडिकेसन छ, अनि मान्छे एकदम हम्बल छ।
फर्स्टमा अब हिरो भनेपछि आफूले मुभी गर्ने, आफूले गर्ने मुभीको हिरो राम्रै भइदियो हुन्थ्यो भन्ने लाग्छ होइन। फर्स्ट टाइम उहाँलाई चाहिँ मेरो हिरो हो रे, मेरो अपोजिटमा ऊ छ रे भन्ने थाहा पाउँदा चाहिँ कस्तो लाग्यो?
मैले अब नाम हाम्रो भेट हुनुभन्दा अगाडि उहाँको नाम चाहिँ सुनिरहेको थिएँ मैले। अनि त्यसपछि फेसबुकमा अब त्यही त हो नि, नाम थाहा हुने बित्तिकै सबभन्दा पहिला फेसबुकमा सर्च गरेको थिएँ। अनि फोटोहरू हेर्दाखेरि चाहिँ ला मभन्दा अलिकति सानो हो कि क्या हो जस्तो लाग्थ्यो कि, तर पछि चाहिँ त्यस्तो किनभने उसको त्यो दारी नभएको फोटोहरू रहेछ क्या धेरै जसो, अनि त्यही दारी पाल्दा
ए
अबदेखि चाहिँ म दारी काट्दिनँ।
चाहिँ जस म खुसी थिएँ। लाइक उहाँहरूले पनि टिमहरूबाट पनि भन्नुभएको थियो एकदमै राम्रो हुनुहुन्छ उहाँ भनेर, पोजिटिभ थिएँ जस।
वर्षाजी त छोटो टाइममै धेरै दर्शकको माया पाइसक्नु भएको मान्छे होइन, उहाँसँग काम गर्ने भनेर तपाईँलाई फर्स्ट टाइम सुन्दा चाहिँ कस्तो फिल भयो र भेट्दाखेरि त अघि भनिसक्नु भएको छ, तर फर्स्ट टाइम भेट्दा चाहिँ कस्तो फिल भयो?
हजुर, फर्स्ट टाइम भेट्दाखेरि काम गर्ने सुन्दाखेरि चाहिँ म एकदमै एक्साइटेड थिएँ, जब कि मैले उहाँलाई चाहिँ हेरिसकेको थिएँ पशुपति प्रसादमा।
भन्नाले उहाँसँग काम गर्ने भनेर सुन्दा चाहिँ कस्तो फिल भयो?
अनि जुन कुरा तपाईँले देखिरहनु भएको छ त्यो तपाईँसँगै हुन्छ भनेपछि त एकदमै खुसी भइन्छ नि हामी। त्यो काइन्ड अफ फिलिङ चाहिँ ममा आएको थियो र टिमले चाहिँ जुन माहौल क्रिएट गरिदिनु भएको छ, इन्भाइरोमेन्ट क्रिएट गरिदिनु भएको छ हामी बिच, त्योप्रति म एकदमै खुसी छु।
हजुर, रानी महलमा चाहिँ तपाईँको क्यारेक्टर कस्तो खालको छ?
मेरो क्यारेक्टर यसमा चाहिँ अब म म्युजिक पनि लभ गर्ने मान्छे, एकदमै म्युजिक लभर पनि हो।
त्यसो भए गाउनु पनि हुन्छ,
अनि गाउने अलिअलि नै अहिले त गाउन सक्दिनँ म, नै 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 अहिले त गाउनै सक्दिनँ म, मेरो घाँटी कस्तो भइरहेको छ।
ल गाएर सुनाइदिनुहोस् होइन, गाउनु न, के हुँदैन। ए राम्रो हिरोइनको साइडमा भएर लजाएको हो कि?
होइन होइन, लजाएको होइन, पछि त उसलाई डेडिकेट गरेर गाउनु पर्ने छ।
ओके,
पछि गाउँछ
ल वर्षाजीलाई डेडिकेट गरेर गाउनलाई यहाँ अब के भन्छ त्यसलाई बाचा गरिसक्नु भएको छ होइन, नेक्स्ट इन्टरभ्यूमा चाहिँ गाउनुहुन्छ।
दोस्रो इन्टरभ्यूमा
नेक्स्ट इन्टरभ्यू चाहिँ म पक्कै नै गाउँछु।
ल ओके, त्यसो भए त्यही कुरालाई कन्टिन्यू गर्नु।
अनि अब डिफ्रेन्ट प्याटर्नको छ मुभी यो, लभ स्टोरी त लभ स्टोरी नै हो, तर अलिकति डिफ्रेन्ट टाइपको छ र तपाईँहरूले मेरो क्यारेक्टर चाहिँ डिफ्रेन्ट तरिकाले पाउनुहुन्छ। फर्स्टमा चाहिँ तपाईँले लभर बोय नै पाउनुहुन्छ मलाई, तर त्यसपछि अलिकति केही चेन्जेस पाउन सक्नुहुन्छ।
निर शाहको छोरो होइन, उहाँ त झन् अब हिस्ट्री नै बनाउनु भएको छ नेपाली फिल्म इन्डस्ट्रीमा, एउटा राम्रो छाप छ उहाँको।
हजुर,
उहाँको छोरा बन्न पाउँदा चाहिँ कस्तो फिल भयो?
म एकदमै आफूलाई प्राउड फिल गर्छु यो कुरामा, किनभने मैले मेरो फादरको रोलमा चाहिँ उहाँलाई पाएको छु। उहाँले पनि मलाई पक्कै पनि त्यो कुराहरूमा सपोर्ट गर्नुहुनेछ र हामीले पहिले पनि क्लोज क्याम्प गरिसक्यो एकचोटि र भेटेपछि एकदमै राम्रो रेस्पोन्स पाइरहेको छु मैले। हजुर,
हजुर, हामी प्रोग्रामको अन्तिम अन्तिममा छौँ होइन। वर्षाजीलाई चाहिँ उहाँलाई तिनवटा क्वेसन सोध्न लगाउँछु अनि त्यसपछि तपाईँको टर्न आउँछ। अहिलेसम्म नसोधेको सोध्न मन लागेको तिनवटा क्वेसन सोधिदिनुहोस्। फनी क्वेसन,
उसलाई
फनी
फनी राम्रो जे हुन्छ, रमाइलो, इन्ट्रेस्टिङ।
तिम्रो गर्लफ्रेन्ड छ?
छैन छैन,
नाइस क्वेसन। झुट बोल्न पाइँदैन है, गीताको बुक कहाँ छ अरे के लास्टमा?
खै कसम खाएर भन्छु म,
ए अर्को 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 क्वेसन आयो मलाई। तिम्रो गर्लफ्रेन्ड थियो?
थिएन,
तिम्रो गर्लफ्रेन्ड हुनेछ?
बन्न सक्छ।
फिनिस क्वेसन।
ल तपाईँबाट।
के क्वेसन सोध्ने होला?
त्यही नसोध्नु नि फेरि, तिम्रो बोयफ्रेन्ड छ?
तपाईँको उमेर कति भयो?
Oh my God. I know रे के।
Sweet 16।
अर्को नेक्स्ट क्वेसन प्लिज।
तपाईँको बेस्ट फुड कुन हो?
बेस्ट फुड दाल भात खसीको मासु, त्यही हो।
के क्वेसन गर्ने त अब, खै क्वेसनै आएन त।
यस्तो गरौँ त्यसो भए, त्यो क्वेसनको ठाउँमा होइन, अब क्वेसन आएन भनिहाल्नु भयो, पनिसमेन्ट नै हो यो।
ओके,
गर्लफ्रेन्ड छैन अब थिएन भनेपछि प्रपोज गर्नुहोस् वर्षाजीलाई, कुन स्टाइलमा गर्नुहुन्छ, कसरी गर्नुहुन्छ, यो च्यालेन्ज पनि भयो, एक्टर भएर आइसक्नु भएको छ नेपाली फिल्म इन्डस्ट्रीमा, किसमें कितने दम है भन्ने टाइपले।
वर्षा चिसो हात भन्नु पहिले।
कति छ?
एकदम चिसो हात हुनेहरू ट्रु लभर हुन्छन् भन्ने मैले
ट्रु लभर।
या
पढाएको थिएँ।
मेरो पनि चिसो नै छ,
हो, बिस्तारै थाहा पाउँछ त्यो कुरा चाहिँ उसले।
मिल्छ जस्तो छ यो कुरा पनि।
पछि थाहा पाउँछु।
प्रपोज नै गर्नुपर्ने हो।
कसरी गर्नुहुन्छ गर्नु।
प्रपोजै गरेको छैन अहिलेसम्म कसैलाई।
अनि अघि त्यत्रो डेटिङ आएको मान्छेले प्रपोज गराएको छैन भन्नु त यो पब्लिक झुट भएन र?
प्रपोज गर्न चाहिँ बाँकी नै छ नि त।
ल अब गरिदिनुहोस्
ल
अब गरिदिने।
न।
गरिदेऊ नि त।
वर्षा,
हजुर।
तिमीलाई मेरो कति माया लाग्छ?
ल
Do you love me?
Propose गरे हो कि मैले गर्नुपर्ने हो यो?
सोधेको डाइरेक्ट
उल्टो भयो क्वेसन।
बाटो भएको नि, ब्याङ्कमा काम गर्ने मान्छे अनि अलिकति
होइन, यस्तो हुन्छ, धेरै घुमाएर सोध्नु हुँदैन कि, डाइरेक्ट भनिदिने हो।
अह, लाग्दैन।
लाग्दैन कति पनि?
कन्भिन्स गर्नुहोस् आशिष।
मेरो आँखामा हेरेर भन त।
लागेन।
लाग्छ होला, हेर्दै गर न बिस्तारै,
लागेन।
मनबाट हेर न।
कस्तो जबरजस्ती, तिमीले प्रपोज गर्ने हो मलाई।
मलाई प्रपोज गर्नै आउँदैन खासमा एकदमै।
भएन है यस्तो
कसरी प्रपोज गर्नु
I love you भन्ने त हो नि, भन न।
हो? वर्षा, तिमीलाई फर्स्ट दिन मैले जब देखेको थिएँ नि, अब सुरुबाट भनौँ न त, अब
हजुर। फेरि? ए ल ल ल, ओके ओके।
फिल्मी डायलग।
फिल्मी टाइपमा। वर्षा, जब हामी पहिलोपटक भेट भएको थियो नि, मलाई लागिरहेको थियो कि कसैले हामीलाई चाहिँ नजिक बनाउँदैछ। तिम्रो आँखामा चाहिँ म पहिलोपटक देख्दैमै डुबिसकेको थिएँ। त्यसपछि थाहा भएन म कसरी तिमीप्रति एकदमै क्लोज भइसकेको छु, आफ्नो मन तिमीलाई दिइसकेको छु। लाग्छ म आफूमा हराएर नै तिमीलाई नै खोजिरहेको छु। मेरो कति माया लाग्छ। I love you.
फेरि मेरो कति
नाइस ट्राई होइन, फर्स्ट टाइम भन्ने थाहा
Nice try. Yeah.
कहाँ पुगेर फेरि मेरो कति माया लाग्छ।
भयो, ठिक छ, फर्स्ट टाइम भन्ने थाहा भयो।
मलाई माया गर्छु भन्नुपर्ने अलिकति मिस्टेक भएछ त्यहाँ।
म तिमीलाई माया गर्छु अब झन् फेब्रुअरी 14मा चाहिँ एकदम प्र्याक्टिस गरेर आउनुहुन्छ होला सायद।
एकदमै।
फेब्रुअरी 14मा चाहिँ यो कपाललाई लिएर आउन पाइयोस् होइन, विथ रोज एकदम। त्यसपछि चाहिँ थाहा हुन्छ रियल कपाल हो कि होइन भनेर। अहिलेलाई चाहिँ यत्तिकै टुङ्गाइदिउँ। Thank you so much time दिनुभयो। यो चिसो भइरहेछ वर्षाजीलाई होइन, अघिदेखि जाडो भइरहेछ। हिरोइन हुन अलिकति गाह्रो काम पनि रहेछ होइन,
एकदमै गाह्रो, त्यो माथि जाडो मौसममा अलिक गाह्रो नै हुन्छ।
त्यही त। Thank you so much दुवैजनालाई,
हस्, हजुरलाई पनि
Thank you so much.
अनि शुभकामना छ, राम्रो प्रोजेक्टमा काम गर्दै हुनुहुन्छ, एकदम राम्रो माया पाओस् दर्शकले।
thank you.
Thank you so much.
अनि हजुरहरूको पनि एकदमै धेरै सपोर्ट हामीलाई चाहिन्छ, so keep loving.
Sure, thank you.
Keep loving. Thank you so much.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।